के कारणले नगरपालिकाका योजनाका फाइलहरू रोकिए? मैले सुन्नमा आएको नगर प्रमुखज्यूले प्रक्रियामा भएका फाइलहरू उहाँका कोठामा, उहाँका टेबलमा लानुभयो भनेर मैले सुनेको छु।
थोरै मिलाउँदा सकिने कुराहरू होला नि त।
मिलाउँदा भनेकै बिग्रियो त्यसरी त बिग्रिने भनेको। अनि यहाँ सुशासन कायम गर्ने नगरपालिका भनेर चाहिँ चर्चामा आएको, अहिले संसारभरि चर्चित उपमहानगरपालिकामा त्यस्तो गैरकानुनी हामी गर्छौँ र अब भोलि बेलुकी भोलि 12 बजीसम्म सकिनुपर्छ।
भोलि 12 बजीसम्म सिद्धिनुपर्ने कुरा।
सकेन भने नगर प्रमुखजीले त्यसको पैसा तिर्नुहुन्छ। अनि व्यक्तिगत ढङ्गले समस्या सिर्जना उठिँदा त्यो त तिर्नु पर्दैन त।
उपमेयरज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, तपाईँलाई धन्यवाद छ।
आरामै त हुनुहुन्छ नि?
एकदम आराम छु म,
टाउको दुखेको यताउति भएको त छैन नि?
केही छैन, सब ठिक छ।
केही छैन, सब ठिक छ। पानी त खाँदै हुनुहुन्छ नि?
पानी भक्क खाँदैछु।
पानी चाहिँ भव्य खानुपर्छ है तपाईँले।
हस्,
उपमेयरज्यू, हामीले दिउँसोसम्म सुन्दाखेरि अहिले जुन हाम्रो धरानको महानगरमा भएको जुन एक किसिमको विवाद जस्तो देखिएको कुरा छ, दिउँसो अघि अहिलेभन्दा 2 घन्टा,
विवादै छैन हौ खासमा। बिगन्जी धरानमा विवाद होइन कि विवाद झिक्ने मान्छे छन्, विवाद झिक्ने व्यक्तिहरू छन्, विवाद झिकिएको विवादै होइन खासमा। के विवाद छ र?
हजुर, अघि योभन्दा 2 घन्टा अगाडि लगभग चाहिँ धरानका निर्माण व्यवसायीहरू चाहिँ मेयर साहबलाई एउटा ज्ञापन पत्र बुझाउन आउनु भएको थियो। त्यति बेला उहाँहरूलाई पनि सोध्नु भएको थियो मेयर साहबलाई, खै अब निकासा सिकासाको बारेमा के केहरू चाहिँ के बजेटहरू के केहरू होला।
के विषयमा, के विषय भन्नु त? निकास हो।
त्यति बेला चाहिँ मेयर साहबले के भन्नु भन्दाखेरि हामी अब मिलिसकेका छौँ, अब अन्तिम, हजुर
होइन, कसले रोकेको? सुन्नु न, मैले अहिले भने तपाईँलाई उहाँहरू निर्माण व्यवसायी मेयर साहबमा जानु आउनुभयो भन्नुभयो।
होइन, त्यति बेला चाहिँ उहाँले सोद्धाखेरि चाहिँ के के हुँदैछ भनेर सोद्धाखेरि के भएको छ त के?
अनि के कारणले रोकेको रहेछ त्यो चाहिँ? अनि मलाई थाहा छैन। दुईवटा कुरा,
हजुर,
के कारणले नगरपालिकाका योजनाका फाइलहरू रोकिए? मैले सुन्नमा आएको नगर प्रमुखज्यूले प्रक्रियामा भएका फाइलहरू उहाँका कोठामा, उहाँका टेबलमा लानुभयो भनेर मैले सुनेको छु। उहाँले त्यसो गर्न पाउनुहुन्न। त्यो खोसिएका फाइलहरू, उहाँको टेबलमा राखिएका फाइलहरू भुक्तानीको निम्ति तत्काल लेखा शाखा कता कता हो चाहिँ प्रक्रियामा लाउनुपर्छ। उहाँले त्यसरी बिचमा फाइलहरू अपहरण गर्न पाउनुहुन्न भनेर त मैले अस्ति शुक्रबारदेखि नै भन्दै आएको छु नि।
फरवर्ड
मलाई कर्मचारीहरूले भन्नुभएको थियो, त्यो कारणले त्यो काम चाहिँ उहाँले गर्न पाउनुहुन्न। अहिले पनि त्यही भन्छु म।
हलो अड्किएको चाहिँ कहाँ हो त?
खै उहाँले किन अड्काउनु भयो थाहा छैन।
यो सोह्रको कुरा चाहिँ के भयो?
कुन सोह्रको कारणले
सोह्रको जुन कालो सिसा गोलो घर पल्लोपट्टि गरिएको स्वर्गको तटबन्ध, त्यहाँको त्यो निकासा कुरा चाहिँ के भयो त त्यहाँबाट?
त्यो सुन्नु न, म भनौँ, धरान 16मा लाइएको तटबन्ध वैशाख 17-18 गतेतिर सकियो कार्य, त्यहाँको योजना।
हजुर
अनि त्यही योजनालाई वैशाख 26 गते सम्झौता गरेको छ। कुरा बुझ्नुभयो?
हजुर,
वैशाख 26 गते सम्झौता गरेर नयाँ कागजातहरू उठाएर, यसरी कागजातहरू उठाएर त्यो योजनालाई अनुगमन गर भनेपछि यो सुशासन रहेको नगरपालिकामा त्यस्तो नियम विपरीत योजनाहरू अनुगमन गर्न मिल्छ र? मैले
भनेपछि प्रक्रियागत रूपमा भएन यो भन्ने भनाइ हो।
होइन, कुनै पनि योजना सुरु सुन्नु, कुनै पनि योजना सुरु गर्नुभन्दा अगाडि सम्झौता हुन्छ।
प्रक्रियागत नभए
सम्झौता भए बमोजिम कामहरू सुरु हुन्छन् र कामहरू सम्पन्न भइसकेपछि त्यो कामको अनुगमन गरिन्छ र त्यो अनुगमन गरिए बमोजिमको भुक्तानी लेखा शाखा मार्फत हुन्छ।
हो। हजुर, अनि त्यहाँ भएको चाहिँ के रहेछ त त्यो? अब
त्यो चाहिँ वैशाख 16 गते, सुन्नु, वैशाख 17 गते 18 गते सकियो।
ठ्याक्कै त्यहाँ हेरेर
उहाँले प्रमुख प्रशासकलाई त्यहाँको चाहिँ जालीको पैसा दिए भन्नुभयो। त्यो सम्झौता नगरीको योजनाको भुक्तानी दिन मिल्दै मिल्दैन। सम्झौता नगरी गरिएका योजनाहरूमा त्यसरी नगरपालिका लगानी गर्न मिल्दैन। त्यसरी जबरजस्ती नगर प्रमुखजीले उहाँको चाहिँ नि प्रसिद्धिको आवरणमा, उहाँको चाहिँ नि दम्भ घमण्डको आवरणमा प्रमुख प्रशासकलाई अलि गर्नुभयो कि यार एउटा सम्झौता गराएर अब चाहिँ त्यो भुक्तानी गराउन खोजिराख्नु भएको छ। त्यो गैरकानुनी काम हुँदैन।
ठ्याक्कै उपमेयरज्यूको मिलन बिन्दु चाहिँ के होला त?
मेरो मिलन बिन्दु छैन।
कसरी मिल्ला भन्ने छ त?
यो त यो यस्तो गैरकानुनी काम उहाँले गर्नुहुन्न।
अब त्यसले गर्दाखेरि यो त तपाईँहरूको जुन छ नि, तपाईँ हाम्रो भनौँ न, तपाईँ हाम्रो यो खालको कुराले, यो खालको एक किसिमको विवादले धरानलाई त ठुलो असर पऱ्यो नि सबभन्दा पहिला त, पर्दैन र?
त्यो त मैले गरेको छु र फाइल मैले रोकिदिएको हो र भुक्तानी मैले रोकिदिएको हो र?
जिम्मा त लिनु पऱ्यो नि तपाईँ 2000।
किन जिम्मा लिन्छ? जसले फाइल कब्जा गरेको छ त्यसले त्यो फाइल कब्जा नगर प्रमुखजीले गर्नुभएको छ, उहाँले जिम्मा लिनुहुन्छ यो कुरो।
ठिकै छ, त्यो सोह्रको जुन छ जालीको कुरा,
त्यो त गैरकानुनी काम हो, त्यो चाहिँ गैरकानुनी काम हो,
त्यसमा के के गर्दाखेरि कसरी मिल्ला त?
मिल्दैन नि कहीँ, त्यो त गर्नै मिल्दैन नि।
कसरी मिल्ला त्यो त
कसैले गरिसकेको काम पछाडि नगरपालिकाले नयाँ सम्झौता गरेर नयाँ कागज खडा गरेर भुक्तानी दिन मिल्छ?
होइन, ठिकै छ, त्यो मिल्दैन, मिल्दैन।
मिल्दैन त,
सुन्नु न, आर्थिक कार्यविधिले पनि भन्छ, सबै कुराहरू छ होइन, यो लेखा प्रणालीको कुरा धेरै कुरा छ।
मिल्दैन।
तर हाम्रो देशमा कानुन त छ, कानुन भए तापनि त्यसलाई मिलाएर हुन सक्ने सम्म गर्न सक्ने सम्म पनि स्थिति अलिकति होला त थोरै
छैन, त्यस्तो व्यवस्थै छैन नेपालको कानुनमा, त्यो खालको व्यवस्था छैन।
छैन कि?
अर्काले गरिसकेको काम, पहिले भइसकेको कामलाई भुक्तानी दिने व्यवस्थै कानुनमा व्यवस्थै छैन त।
त्यही त कानुनी राज्य, मैले भने कानुनी राज्य हो, कानुनले चलेको छ होइन, कानुनबाट हो सबै कुरा। तर त्यसलाई तपाईँ हामीले थोरै मिलाउँदा सकिने कुराहरू होला नि त।
मिलाउँदा भनेकै बिग्रियो त्यसरी त हो, बिग्रिने भनेको। अनि यहाँ सुशासन कायम गर्ने नगरपालिका भनेर चाहिँ नि चर्चामा आएको, अहिले संसारभरि चर्चित उपमहानगरपालिकामा त्यस्तो गैरकानुनी हामी गर्छौँ र?
ल धन्यवाद सुनाइदिनु भन्नुभएको थियो।
तपाईँहरूको जुन यो अडान छ नि, यो अडानले
मेरो अडान होइन हौ, फाइल मैले रोकेको छु र फाइल कसले कब्जा अपहरण, मैले शुक्रबारदेखि नै मैले सुसूचित गरिरहेको छु कि नगर प्रमुखज्यूले योजनाका फाइलहरू अपहरण गर्नुभएको छ भनेर मैले भनिसकेको छु कि। अब उहाँ अपहरण हो, उहाँ त्यो फाइलको अपहरण उहाँले गर्नुभएको छ। त्यो फाइल अपहरण हुँदै गर्दाखेरि उहाँले सोच्नुपर्छ पर्दैन त्यो फाइलमा चाहिँ नि त्यसरी मनोमानी ढङ्गले चाहिँ नि जबरजस्ती गर्न मिल्छ? है, मिल्दैन त्यो। अरू के छ र अब त्यस्तै त हो।
के यो अनिर्णयको बन्दी नै बन्यो त अब के थाहै
अनिर्णय जसले गर्यो त्यो उसले जिम्मा लिन्छ। म त के भनेको छु भने सबै योजनाहरू प्रक्रियामा भएका योजनाहरूलाई प्रक्रियामा अगाडि बढाउनको निम्ति प्रमुख प्रशासकिक अधिकृतज्यूलाई भन्छु। म नगर प्रमुखज्यूले पनि उहाँले लुकाएर राखेको फाइल निशर्त शर्त राख्न पाउँदैन कि अर्काको सम्पत्ति उहाँले कब्जा गरेर शर्त राख्न पाउनुहुन्न क्या।
अब के हुन्छ? अब यो चाहिँ अब बजेट
त्यसको जवाबदेहिता, त्यसको जिम्मेदारी, त्यो बजेट भुक्तानी भएन भने नगर प्रमुखज्यूलाई सबै आयोजनाका उपभोक्ता समितिका साथीहरू, ठेकेदार साथीहरू, यो समस्या फाइल कब्जामा परेको कारणले गर्दाखेरि समस्या आएको हो। यो समस्या उपप्रमुखले गर्दा भएको पनि होइन, प्रमुख प्रशासकले गर्दा भएको पनि होइन, लेखा शाखाले गर्दा भएको पनि होइन। नगर प्रमुखज्यूको फाइल भएकोले उहाँकैमा फाइल माग्न जान, उहाँकैमा पैसा माग्न जान समेत म अपिल गर्छु। किनभने उहाँले गरेको कामको जिम्मा त हामी लिँदैनौँ नि त, हामीले गरेको कामको जिम्मा हामी लिन्छौँ।
भुक्तान जति जति बाँकी छ,
अब उहाँले रोकेको पछि उहाँले जिम्मा लिनुपर्छ, उहाँले के गरेर तिर्नुहुन्छ।
अब आज 23 गते, भोलि 12 बजीसम्म सिद्धिनुपर्ने कुरा।
अब भोलि बेलुकी, भोलि 12 बजीसम्म सकिनुपर्छ, सकेन भने नगर प्रमुखजीले त्यसको पैसा तिर्नुहुन्छ। अनि व्यक्तिगत ढङ्गले समस्या सिर्जना उठ्यो त्यो त तिर्नु पर्दैन नि त। मैले व्यक्तिगत ढङ्गले समस्या सिर्जना गरेँ भने चाहिँ मैले तिर्नु पर्यो होला,
ल उपमेयरज्यू, तपाईँ एउटा धराने पब्लिक अहिले तपाईँ उपमेयर होइन है, मानिलिउँ, सुन्नु न, तपाईँ उपमेयर होइन है अहिले, तपाईँ यति बेला धराने चाहिँ जनता, धराने भोटर्स, धराने पब्लिक भइरहँदाखेरि मेयर उपमेयर बिचको यो विवादले धरान पछि परेको परेन?
होइन? म ल भन्नुहोस्। यो त धरान कतातिर जाँदैछ र सुन्नु न, म अलिकति भन्ने, धरानको नेतृत्व कस्ता छन् र धरानको नेतृत्वले के के गर्दैछन्, धरानको नेतृत्वमा कतिको संस्कार, कस्तो चाहिँ नि बौद्धिकता छ, कस्तो कार्यक्षमता छ, के कुरा गर्छन् भनेको धरानका आम नागरिकले देखिसक्नु भएको छ।
तपाईँ उपमेयर होइन है,
तपाईँहरू प्रत्यक्ष सङ्गत पनि राख्नु भएको छ। अब यसबारे मैले धेरै कसैको बारेमा टिका टिप्पणी गर्न चाहन्न। यही फाइलको बारेमा भन्ने भने नगर प्रमुखज्यूले योजनाका सबै फाइलहरू लगेर राख्नुभएको छ। भुक्तानी भएन भने त्यसको जिम्मा उहाँले लिनुहुन्छ। उहाँकै अफिसमा गएर त्यो भुक्तानी पनि माग्नुहोस्, फाइल पनि माग्नुहोस्। यहाँ प्रमुख प्रशासकीय, उपप्रमुख र चाहिँ लेखा शाखालाई दोष नदेखाउनको निम्ति पनि म आग्रह र अपिल गर्छु। यो कुरो प्रक्रियामा तपाईँले बुझे हुन्छ। फेरि पनि यो भन्छु, दोहोऱ्याएर फेरि यही हो, तर्कले काम गर्नु पऱ्यो नि त, तर्कले।
पब्लिक भएर पनि यही अन्तिम मिलन बिन्दु पनि छैन तपाईँको।
मिलन बिन्दु के होइन, मैले नमिलेको चाहिँ के छ भन्नु न,
होइन, मैले सुन्दाखेरि सुन्नुहोस् है, बार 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 मैले सुन्दाखेरि के
नमिलेको सुन्नु, मैले नमिलेको चाहिँ के छ भन्नु, मैले नमिलेको के छ र छ केही?
एकैछिन धैर्यता राखिदिनु होला, मैले भन्नु खोजेको नि, त्यो जुन उपभोक्ता समितिको कुरा छ, उपभोक्ता समितिलाई चाहिँ मेल गराएर जुन लक्षित समूह छ त्यो भित्रको राखेर यसलाई यसरी मिलाएको
भन्नु। अनि गैर कानुनी काम गर्न पाइन्छ? मिलेमा मेला, नमिलेमा झमेला हुन्छ।
अब यो त होइन नि, होइन होइन मिलाउनु।
कानुनको कुरा पो गर्ने त। उहाँले जहिले गैर कानुनी काम गर्नको निम्ति नगरपालिकालाई उद्धत गराउनुहुन्छ हरेक पटक। उहाँले त कानुन म आफै बनाउँछु भन्दै हिँड्ने मान्छे हो, म त कानुनभन्दा बाहिर जान सक्दिनँ त।
ल ठिकै छ। अन्तिम प्रश्न मेरो चाहिँ के छ भने सोध्छु, यो बजेट साँच्चीको यो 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 बजाङ बजाङ त बजेटै बिर्सिसक्यौँ हामीले त साँच्चै रियल्ली। तपाईँको पनि दिमागमा छैन होला बजेट त्यति बेला।
बजेट छ दिमागमा, नगर प्रमुखज्यूले समन्वय गरेर बजेट निर्माण प्रक्रिया अगाडि बढाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
के हुन्छ बजेट चाहिँ के छ, कहिलेसम्ममा होला त, के होला त यो त
त्यो पनि उहाँले जान्नुहुन्छ, किनभने अहिले उहाँको यहाँ सर्वज्ञ त उहाँ नै हुनुहुन्छ। यहाँको
यो अड्केको विषयमा चाहिँ बिचमा तपाईँ र प्रमुखज्यूको चाहिँ यो बिचमा समन्वय के बिच भएको छ,
नगर प्रमुखज्यूले अहिले एकपटक फोन गरेको, अहिले भर्खर तपाईँ आउँदाखेरि
के भन्नुभयो त अहिले फोन गरेर चाहिँ?
होइन, त्यो खोइ मिलेको होइन भने के मिल्नु, के मिलेको केही होइन।
खुलाउन मिल्छ, खुलाउन मिल्छ कि मिल्दैन? खुलाइदिनुहोस् न। मेयर साहबले के भन्नुभयो?
त्यो सोह्रको बारेमा फोन गर्नुभएको थियो, सोह्रको बारेमा गैर कानुनी काम म गर्दिनँ भने मैले भने, तपाईँले सुन्नुभयो त, 16 नम्बरको गैर कानुनी काम चाहिँ म गर्दिनँ।
सिधै भन्नु त।
अहिले फोन आउँदा त्यही भन्नुभयो।
म गर्दिनँ त्यो भने तपाईँले भाषा कसरी सुन्नु थाहा छैन, त्यो गैरकानुनी काम त म त गर्दै गर्दिनँ, म चाहिँ गर्दिनँ, अरू कसले गर्छ मलाई थाहा छैन।
ल ठिक, ल ठिक छ। एकदमै अन्तिम प्रश्न, जुन यो धरानको जुन माहौल बिग्रिरहेको छ 2-3 महिनादेखि यता, उता त राम्रै थियो, ठिक छ। सुन्नुहोस् है, एउटा म पब्लिक भएको हैसियतले यति बेला धरानको साख घट्दैछ कि छैन?
साग त कहिलेदेखि घट्दै थियो बढ्दै, तपाईँ हिसाब गर्नु न, मैले अहिले के भन्नु होइन।
होइन, तपाईँ एउटा पब्लिक भएर
मैले मेरो जिम्मेदारी पुरा गरेको छु, मेरो जिम्मेदारीबाट प्रश्न उठ्ने काम गरेको छुइनँ, म गर्न पनि गर्दिनँ, म गर्न पनि दिँदिनँ। अब अरूले कसले के गर्छन् भनेर म धेरै चियो चर्चो टिका टिप्पणी गर्दिनँ। मेरो बाटाहरूमा समस्या आयो भने मैले त्यसलाई व्यवस्थापन गर्दै जान्छु। अब अर्काको बाटोमा लाएर मैले अरू दायाँबायाँ गर्दिनँ।
सकियो।
सक्यो।
हस्, नमस्कार।
धन्यवाद तपाईँलाई, कस्तो मजाको क्वेसन गर्नुभयो।